नेपालमा दशैं, तिहार, छठ लगायतका ठूला चाडपर्वहरू उत्सव, उमङ्ग र परिवारसँग पुनर्मिलनको समय मानिन्छ। यस्ता चाडपर्वहरूमा घरभन्दा टाढा रहेका धेरैजसो आफ्नो घर फर्कने हुनाले यात्राको चाप अत्याधिक बन्ने गर्छ। गाडी र यात्रुको चापसँगै यही समयमा मनसुन पनि सक्रिय भएकाले ठाउँ ठाउँमा पहिरो गएकाले सडक दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ। यस्तो अवस्थालाई दृष्टिगत गर्दै सावधानी अपनाउनु अत्यन्तै आवश्यक छ। एक रिपोर्ट।
चाडपर्वमा घर फर्कने वा घुम्न जाने यात्रुहरूका कारण राजमार्गहरूमा अत्यधिक चाप छ। दशैं तिहारको बेला यात्रु र गाडीको चाप, राजमार्गको दुरावस्था लगायतका कारण ठूला सवारी दुर्घटना हुनु हाम्रो नियति नै बनेको छ। पछिल्लो केही दिनदेखि पनि लगातार ठूला दुर्घटना भइरहेका छन्। केही दिन अघि मात्र काठमाडौँबाट छुटेको बस सिन्धुलीको दुधौली नगरपालिका 5 घारी थुम्सी स्थित मदन भण्डारी राजमार्गमा दुर्घटना हुँदा 14 जना यात्रु घाइते भए। यस्तै बुटोलबाट गुल्मीको मदाने गाउँपालिका स्थित पुरकोट दहका लागि छुटेको जीप अर्घाखाँचीको सन्धिखर्क 9 टारीमा दुर्घटना हुँदा 2 जनाको मृत्यु भयो भने केही मानिस गम्भीर घाइते भए। यस्तै तानसेन गुल्मी सडक खण्डमा इभी भ्यान दुर्घटना हुँदा 14 जना घाइते भए। यसअघि दशैंका यात्रु बोकेर धनगढीबाट बैतडी लागेको इभी गाडी बैतडीको सुनरिया गाउँपालिका 7 भन्ज्याङमा दुर्घटनामा परेको थियो। यो दुर्घटनामा पनि 14 जना यात्रु घाइते भएका छन्। पछिल्लो केही दिनमा भएका यी दुर्घटनाले नेपालको सडक यात्राको जोखिम मात्र देखाउँदैन, रुट पर्मिट खुल्ला भएको समयमा चालकको लापरवाही र स्थानीय प्रशासनको उदासीनतालाई पनि उजागर गरेको छ। अर्कोतर्फ मनसुन जारी रहँदा राजमार्गका धेरैजसो स्थानमा पहिरो बाँकी छ। स्थानीय प्रशासनले सूचना जारी गरी वैकल्पिक सडक प्रयोग गर्न भन्छ, तर त्यो सडक सबै सवारी साधनका लागि उपयुक्त छ वा छैन, सवारी चाप थेग्न सक्छ सक्दैन जस्ता विषय ख्याल नगरी यात्राको अनुमति दिँदा चाडबाडमा बढी दुर्घटना हुने विज्ञहरूको भनाइ छ। लामो दूरी यात्रा गर्दा चालक थकित हुने भएकाले पनि दुर्घटना निम्त्याउन सक्छ। त्यसैले 2 जना चालक अनिवार्य भनिएको छ, तर लागू हुन सकेको छैन। दुर्घटना कम गर्न यात्रु, प्रहरी र राज्यले आआफ्नो भूमिका जिम्मेवारीका साथ निर्वाह गर्नु अत्यावश्यक छ। यात्रुले सधैँ ट्राफिक नियमको पालना गर्नुपर्छ। क्षमताभन्दा बढी गाडी चढ्नु नहुने, मादक पदार्थ सेवन नगर्ने र चालकलाई अनावश्यक दबाव नदिने जस्ता व्यवहारिक सावधानी अपनाउनुपर्छ। प्रहरीको तर्फबाट नियमित रूपमा सवारी जाँच, चालकको लाइसेन्स तथा गाडीको फिटनेस परीक्षण, गति नियन्त्रण र मादक पदार्थ सेवनको निगरानी गर्नुपर्ने हुन्छ। यस्तै राज्यले प्रभावकारी सार्वजनिक यातायात व्यवस्था, सडक पूर्वाधारको सुधार, ट्राफिक नियमको पालना गराउन कडाई, जनचेतनामूलक कार्यक्रम सञ्चालन र ट्राफिक प्रहरीलाई आवश्यक स्रोत साधन उपलब्ध गराउन जरुरी छ। यी तीनै पक्षको समन्वयमा मात्र सडक दुर्घटनामा उल्लेखनीय कमी ल्याउन सकिन्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।